हेलो एभ्रिवान, हामी चाहिँ त्यही भिडियोबाट कन्टिन्यू गरिरहेछौँ है। अगाडिको हाम्रो जुन कन्सेप्ट अफ नम्बर सिस्टमवाला भिडियो थियो त्यहीँबाट कन्टिन्यू गरिरहेछौँ हामीले। हामी राउन्डिङ अफ अफ नम्बरमा थियौँ है। त लिस्ट 6 डिजिट नम्बर भनेको कति हुन्छ त हाम्रो? 1 लेख्ने, त्यसपछि 1 2 3 4 5 वटा जिरोज भयो होइन, 6 डिजिट नम्बर। अब यहाँ हामीले 1 मात्रै घटायौँ भने यसले 5 डिजिट नम्बर दिन्छ हामीलाई है, ठिक छ, 5 डिजिट नम्बर दिन्छ। एक बढायौँ भने त त्योभन्दा ज्यादा हुने नै भइहाल्यो होइन, त्यही कुराहरू भयो यहाँनिर, ठिक छ। अब अर्को छ हाम्रो ग्रेटेस्ट 8 डिजिट नम्बर भनेर छ है। ग्रेटेस्ट 8 डिजिट नम्बर भनेको चाहिँ कुन हुन्छ भन्ने कुरा छ। ग्रेटेस्ट 8 डिजिट नम्बर भनेको 8वटा 9 लेख्ने, 1 2 3 4 5 6 7 8 होइन। किनभने यदि मैले यसमा एक मात्रै घटाएँ भने कति आउँछ? 1 2 3 4 5 6 7 8 आउँछ। अब यो माथि त यो तलको भन्दा ठुलो हो होइन, तर मैले यहाँ 1 मात्रै बढाएँ, यहाँ 1 इन्क्रिज गराएँ भने यसले मलाई 9 डिजिटको नम्बर दिन्छ। त्यसैले हाम्रो ग्रेटेस्ट 8 डिजिट नम्बर भनेको 8वटा 9 लेख्ने रहेछ। थर्डमा के छ हाम्रो? Is 0 1 1 or 2 digit number भनेर सोधिरहेछ। 0 1 भनेको 1 digit or 2 digit number भनेर सोधिरहेछ। अब यहाँनिर हेर्नुहोस् त, क्वेसनमा के छ त, 1 डिजिट हो कि 2 डिजिट हो भनेर सोधिरहेछ। यहाँ हामीलाई 0 1 भनेर दिएको छ। यसो हेर्दा त दुईवटा डिजिट छ, 0 र 1 छ, तर यसले हामीलाई 1 भन्ने मात्रै क्वान्टिटी बुझाइरहेको छ, ठिक छ। 0 1 लेख्नु भनेको चाहिँ 1 मात्रै बुझाइरहेछ। यति बुझ्नुहोस् कि तपाईँले कुनै पनि नम्बर लेख्नुभयो, सपोज 1 2 3 लेख्नुभयो, यसको अगाडि तपाईँले करोडवटा जिरो थपे पनि के हुन्छ त, जति जिरो थपे पनि यसको भ्यालु चाहिँ 123 मात्रै हुन्छ। अगाडि जिरो लेख्नु भने केही पनि त्यसले असर गर्दैन। यसरी पछाडि चाहिँ लेख्नुभयो भने यसले भ्यालु राख्छ, तर तपाईँले यहाँ अगाडि जिरोजहरू थप्नुभयो भने त्यो भनेको चाहिँ यो 1 2 3 भन्ने नम्बर मात्रै हुन जान्छ है। त्यही भएर यहाँनिर जिरोले केही पनि असर गरेन, यो चाहिँ के भयो त 1 डिजिट नम्बर हुन गयो। यो एउटा 1 डिजिट नम्बर रहेछ है। थर्डमा फोर्थमा के छ हाम्रो? Is 10 1 or 2 digit number, 1 or 2 digit number भनेर सोधिरहेछ है। अब 10 भनेको 1 or 2 digit number हो, 10 भनेको त 10 भयो होइन, भनेपछि 10मा त 9 पछि के आउँछ, 10 आउने हो होइन। 10 भनेपछि यहाँनिर 1 र 0 भन्ने दुईवटा डिजिट छ। मैले अघि नै भनिसकेँ, तपाईँले कुनै नम्बर लेख्नुभयो, सपोज 9 लेख्नुभयो, 9 पछि तपाईँले जिरोजहरू थप्नु भने त्यसको भ्यालुज आउँछ, अगाडि चाहिँ थप्नु भएन, पछाडि थप्नु भने भ्यालुज आउँछ। त्यही भएर यहाँनिर 10 भनेको 10वटा 1 जोडेपछि 10 हुने हो होइन। यहाँनिर 1 र 0 दुईवटा डिजिट छ, त्यसैले यो भनेको एउटा 2 डिजिट नम्बर हुने भयो है। यो एउटा 2 डिजिट नम्बर हुने भयो। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, the greatest 3 digit number, the greatest 3 digit number formed by, greatest 3 digit number formed by 7, 2, 6 is भनेर भनिरहेको छ यहाँनिर। अब के बन्ला त ग्रेटेस्ट नम्बर भनेर भन्दा, हामीले ग्रेटेस्ट नम्बर बनाउनको लागि जहिले पनि के गर्नुपर्ने हुन्छ, डिसेन्डिङ अर्डरमा नम्बर लेख्नुपर्ने हुन्छ। कसरी त, जस्तै यहाँनिर मैले 7 2 6 लिएँ भने सबैभन्दा ठुलो नम्बर कुन छ, यहाँनिर 7 छ, सुरुमा 7लाई लेख्ने, ठिक छ। त्यसपछि 2 र 6मा कुन ठुलो छ, 6 ठुलो छ नि, 6 लेख्ने। त्यसपछि बाँकी रह्यो 2, 762 चाहिँ हाम्रो सबैभन्दा ठुलो नम्बर हुन गयो, ठिक छ। कुन हुने रहेछ सबैभन्दा ठुलो नम्बर भनेको 762 हुँदो रहेछ है। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर नेक्स्ट क्वेसनले के सोधिरहेछ, the least 4 digit number, the least 4 digit number formed by 3095 is कति भनेर सोधिरहेछ। यहाँनिर मैले 3095 भनेर लेखेँ। यहाँनिर अब 4 डिजिट नम्बर फर्म गर्नुपर्नेछ।
हामीले जस्तै जिरोदेखि सुरु गर्ने त्यो काम हुँदैन। लिस्ट नम्बर बनाउनुको लागि एसेन्डिङ अर्डरमा लेख्नुपर्छ। सबैभन्दा सानो नम्बरदेखि ठुलो नम्बरतिर जाने हो, हैन? सानो नम्बर जुन छ त्यो लेख्ने सुरुमा, त्यसपछि ठुलो नम्बरहरू के गर्दै जाने हो त, लेख्दै जाने हो, हैन? अब मैले सबैभन्दा सानो नम्बर कुन देखेँ? यहाँ जिरो देखेँ, सुरुमा जिरो लेखेँ। त्यसपछि कुन छ? 3 छ, 3 लेखेँ। त्यसपछि 5 छ, 5 लेखेँ, लास्टमा 9 लेखेँ। तर यहाँनिर मैले जिरो अगाडि राखेँ भने त यो जिरोको केही पनि भ्यालु हुँदैन। 359 आयो यहाँनिर। भनेपछि के 359 हाम्रो सबैभन्दा सानो डिजिट हो त? हो, यो सबैभन्दा सानो नम्बर होला यो यहाँबाट बन्ने। तर यो त आफैमा 3 डिजिट नम्बर भयो, 4 डिजिट नम्बर हुन सकेन। त्यही भएर हामीले यहाँनिर के बनाउनु पर्ने हुन्छ? 4 डिजिट नम्बर क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर 4 डिजिट नम्बर क्रिएट गर्नको लागि हामीले केबाट स्टार्ट गर्नु पर्यो त भन्दा सुरुमा 3 लेख्ने, हैन? जिरोलाई एकछिन बिर्सिदिने, जिरो छैन भनेर सम्झिने है, जिरो छैन भनेर सम्झिने सुरुमा। त्यसपछि 395 मा सबैभन्दा सानो कुन छ? 3 छ। त्यसपछि के गर्ने त? त्यसपछि अब आउँछ पालो जिरोको। त्यसपछि यहाँनिर हामीले जिरो लेख्छौँ है, सेकेन्डमा जिरो लेख्छौँ। ल, 3 र 0 गयो। अब 9 र 5 मा कुन सानो छ? 5 सानो छ, 5 आयो। त्यसपछि लास्टमा 9 आउँछ। हाम्रो एन्सर भनेको 3059 हुन जान्छ। जिरो आउँदा चाहिँ यस्तो केसेसहरू सम्झिनु पर्ने हुन्छ, नभए अरू बेला त सजिलै तपाईँहरूले एप्लाई गर्न सकिहाल्नुहुन्छ रुल है। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? Rounding off 46 to nearest tens is कति? 46लाई नियरेस्ट टेन्समा हामीले राउन्ड अफ गर्ने भने कति हुन्छ भनेर सोधिरहेछ। अब यसको एन्सर के होला? जस्तै 46को साइड साइडमा के हुन्छ? यतापट्टि 40 हुन्छ नियरेस्ट टेन भनेपछि, यतापट्टि 50 हुन्छ, हैन? 40 र 50 भनेर हुन्छ। 46 र 50 बिचको डिस्टेन्स 4 स्टेपमा छ र 46 र 40 बिचको डिस्टेन्स 6 स्टेपमा छ, हैन? 4 स्टेप र 6 स्टेप छ भनेपछि 46को नियरेस्ट टेन भनेको के रहेछ? 50 रहेछ। त्यही भएर हामीले राउन्ड अफ गर्दा के गर्नु पर्यो? यहाँनिर नियरेस्ट गर्दाखेरि यहाँनिर एन्सर आउँछ हाम्रो 50 50, 50 हाम्रो एन्सर भयो। नेक्स्ट छ हाम्रो rounding off 230 to nearest hundred, nearest hundreds is भनेर भनिरहेछ। अब 230, 100 भनेपछि यतापट्टि 200 राख्नु पर्यो, यतापट्टि 300 राख्नु पर्यो। हन्ड्रेड्सको केस भइरहेछ नि त, हैन? हन्ड्रेड हन्ड्रेडको डिफ्रेन्समा हुनु पर्यो जस्तो कुरा भयो यो, ठिक छ। अब 200 र 300को बिचमा 230 छ। 200 र 230 बिचको डिस्टेन्स भनेको 30को डिस्टेन्स छ। 230 र 300 बिचको डिस्टेन्स 70को डिस्टेन्स छ, हैन? तपाईँले दुईटालाई सबट्र्याक्ट गर्ने थाहा पाइहाल्नुहुन्छ। यहाँनिर त 70को डिस्टेन्स धेरै हो 30को भन्दा, त्यही भएर 230 चाहिँ के को नजिकै रहेछ? 200को नजिकै रहेछ। त्यही भएर नियरेस्ट हन्ड्रेडमा राउन्ड अफ गर्दा 200मा हामीले राउन्ड अफ गर्नुपर्ने हुन्छ, ठिक छ। 200मा हामीले के गर्नु त? यहाँनिर राउन्ड अफ गर्ने काम गऱ्यौँ है। अब अर्को क्वेसन हेरौँ यहाँनिर। अर्को क्वेसन भनेको यहाँनिर के छ भने write the least and the greatest number of 5, 6, 7, 8 and 9 digits भनेर सोधिरहेछ। यसले के भनिरहेछ त क्वेसनले? 5, 6, 7, 8, 9 डिजिट्सको ग्रेटेस्ट र स्मलेस्ट नम्बर लेख भनेर भनिरहेछ यसले, ठिक छ। भनेपछि एन्सरमा हामीले के लेख्नु पर्यो यहाँनिर हेर्नुहोस् त। हाम्रो एन्सर भनेपछि यहाँनिर जस्तै 5 डिजिटको लागि लिस्ट नम्बर भनेको के हुन्छ? सबैभन्दा सानो 5 डिजिट नम्बर भनेको 1, 2, 3, 4, 5 सबैभन्दा सानो भयो। त्यसै गरी ग्रेटेस्ट सबैभन्दा ठुलो भनेको 1, 2, 3, 4, 5 यो भयो। त्यसै गरी 6 डिजिटको लागि लिस्ट भनेको के हुन्छ त? लिस्ट भनेको 1 2 3 4 5 6, यो हाम्रो लिस्ट हुने भयो, हैन? र ग्रेटेस्ट भनेको के हुन्छ? ग्रेटेस्ट is equals to 1 2 3 4 5 6, हैन? 6वटा हुने भयो। त्यसै गरी अब 7 डिजिटको लागि लिस्ट भनेको के हुन्छ त? 1 2 3 4 5 6 7, हैन त? 1 2 3 4 5 6 7 यो हुने भयो। र ग्रेटेस्ट भनेको के हुन्छ त? 1 2 3 4 5 6 7 8 9 भनेर हुन्छ। सरी, 7वटा छ है। 1 2 3 4 5 6 7, 7वटा 9 हुन्छ है। जम्मा जम्मी लेटरहरूको नम्बर भनेको 7वटा हुनुपर्छ है। त्यसै गरी यहाँनिर अब 8 डिजिटको लागि लिस्ट नम्बर भनेको 1 लेख्ने अनि 7वटा 1 लेख्ने, 0 लेख्ने, 1 2 3 4 5 6 7, हैन? अनि यहाँनिर 8, 1 2 3 4 5 6 7 8, यो लिस्ट भयो। अनि यहाँनिर ग्रेटेस्ट भनेको त अब 8वटा 9 लेख्नु पर्यो, 1 2 3 4 5 5 6 7 8 भनेर भयो, हैन? त्यो हुने भयो यहाँनिर, ठिक छ। यसपछिको हाम्रो के छ त? नम्बर्सहरू हेर्दै जाउँ है त यहाँनिर। ल, यसपछिको 9 डिजिटको पनि छ होला। 9 डिजिट्सको लिस्ट नम्बर, 9 डिजिट्सको लिस्ट नम्बर भनेको 1 2 3 4 5 6 7 8 9 हुन्छ, हैन? 9वटा हुने भयो। यहाँनिर अब ग्रेटेस्ट भनेको तपाईँले 9वटा 9 लेख्नु पर्यो, 1 2 3 4 5 6 7 8 9 हुने भयो, हैन? 4 8 9 हो। यसरी तपाईँले लिस्ट र ग्रेटेस्ट भन्ने कुराहरू भेट्न सक्नुहुन्छ है। सजिलो छ, त्यस्तो गाह्रो त केही पनि छैन यहाँनिर, ठिक छ। यसरी भेट्न सकियो। नेक्स्ट क्वेसन के छ त अब? नेक्स्ट क्वेसन भनेको हाम्रो question, write the least and the greatest, write the least and the greatest number formed by these digits, formed by these digits भनेर सोधेको छ यहाँनिर। अब यहाँबाट सबसे ठुलो नम्बर के बन्छ र सबसे सानो भयो लिस्ट भनेको, ग्रेटेस्ट नम्बर भनेको सबसे ठुलो नम्बर कुन बन्छ, त्यहाँनिर हामीले केही क्वेसन्सहरू दिएको हुन्छ, त्यो अनुसार हामीले लेख्नुपर्ने हुन्छ। पहिलो क्वेसन छ हाम्रो यहाँनिर 3 7 4 1 6 भनेर छ है। यहाँबाट हामीले अब 5 डिजिट नम्बर क्रिएट गर्नु पर्यो, 5 डिजिट नम्बर। यहाँनिर अब लिस्ट नम्बर भनेको कति हुन्छ त? लिस्ट 5 डिजिट नम्बर भनेको कति हुन्छ? सबैभन्दा सानो बनाउनको लागि मैले यहाँनिर 37146 भनेर लिएँ, सरी 37416 भनेर छ, 416 भनेर छ है। यहाँबाट अब सबसे सानो नम्बर बनाउनको लागि एसेन्डिङ अर्डरमा लेख्नुपर्ने हुन्छ। एसेन्डिङ अर्डरमा लेख्न सानोदेखि ठुलो लेखिन्छ। सबसे सानो नम्बर कुन छ यहाँनिर? 1 छ, 1 लेखेँ मैले, 1 को काम सकियो। त्यसपछि 3746मा कुन सानो छ? 3 सानो छ, 3 लेखेँ, यो पनि गयो। त्यसपछि 746मा कुन सानो छ भन्दा 4 सानो छ, 4 लेखेँ। 6 र 7मा कुन सानो छ? 6 सानो छ, त्यसपछि 7, हैन? यसरी हामीले 1 3 4 6 7 भनेर लेख्यौँ है। यो लिस्ट नम्बर भयो। त्यसै गरी यहाँनिर ग्रेटेस्ट नम्बर, अब ग्रेटेस्ट नम्बर कसरी लेख्न सकिन्छ फेरि हेरौँ। 37416 भनेर छ। अब हामीले यहाँनिर केमा लेख्नु पर्यो त? डिसेन्डिङ अर्डरमा लेख्नु पर्यो, ठुलोदेखि सानो। भनेपछि सबैभन्दा ठुलो कुन छ? 7 छ, सुरुमा 7 लेखियो। त्यसपछि 3416मा सानो कुन छ? सरी ठुलो कुन छ? 6 छ, 6 लेखियो। अब 341मा कुन ठुलो छ भन्दा 4 ठुलो छ, 4 लेखियो। 3 र 1मा कुन ठुलो छ? 3 ठुलो छ। त्यसपछि फाइनल्ली 1 ठुलो छ, हैन? ठ्याक्कै के हुने रहेछ त हेर्नुहोस् त, माथि र तल 1 3 4 6 7 लिस्ट नम्बर भयो।
ठ्याक्कै त्यसको उल्टो लेख्दाखेरि ग्रेटेस्ट नम्बर आउँदो रहेछ, हैन? हो, त्यसरी पनि हुन्छ। तर यो केस कुनमा फेल खान्छ भन्दा 0 भयो भने त्यहाँनिर यसले अलिकति सपोर्ट गर्दैन। जस्तै अर्को नम्बरमा हेरौँ, यहाँनिर 8 छ, 0 छ, 1 छ, 3 छ, 5 छ, 9 छ। यहाँबाट हामीले 6 डिजिट नम्बर बनाउनु पर्नेछ। 6 डिजिट नम्बर बनाउनु पर्नेछ। सुरुमा लिस्ट नम्बर बनाऊ, 6 डिजिट लिस्ट नम्बर बनाउनु पर्नेछ। यहाँनिर अब 8, 0, 1, 3, 5 र 9 छ। अब सुरुमा 0 हाल्यो भने त त्यो डिजिट गनिँदैन, हैन? सुरुमा 0 हाल्न मिलेन, किनभने त्यो डिजिट त गनिँदैन। त्यही भएर हामीले सुरु गर्दा 0 बाहेक अरू कुन ठुलो छ त सुरुमा राख्नको लागि? सबैभन्दा सानो नम्बर कुन हो यहाँ? 1 हो, 1 राखियो, 1 को काम सकियो। यसपछि हामीले केही नसोची 0 राखिदिने, पहिलो नम्बरपछि 0 राखिदिने। त्यसपछि सानो नम्बर कुन छ? 3 छ, 8 3 5 9 मा 3 छ। त्यसपछि 5 8 9 8 5 9 मा कुन छ? 5 छ। त्यसपछि 8 र 9 मा कुन छ? 8 छ। त्यसपछि फाइनल्ली 9 छ। 1 0 3 5 8 9 हुने भयो। अब यहाँबाट हामीले ग्रेटेस्ट नम्बर बनाउनु पर्यो। ग्रेटेस्ट नम्बर, अब ग्रेटेस्ट नम्बर बनाउनको लागि हेरौँ है त, यहाँनिर जस्तै हाम्रो के के डिजिट्सहरू छन्? 8, 0, 1, 3, 5 र 9 छ। सुरुमा सबसे ठुलो नम्बर कुन छ? 9 छ, 9 राख्नु पर्यो। यहाँनिर 9 राखियो। त्यसपछि कुन ठुलो छ? 8 ठुलो छ, 8 राखियो। त्यसपछि अब 0 1 3 5 मा कुन ठुलो छ? 5 ठुलो छ, 5 राखियो। त्यसपछि 0 1 3 मा कुन छ? 3 छ। त्यसपछि 1 र 0 मा 1 ठुलो छ र फाइनल्ली 0 छ, हैन? अब ठ्याक्कै उल्टोमा त मिलेन, 9 8 5 3 9 8 5 3 त मिल्यो, तर लास्टको दुईटा डिजिट्समा यहाँनिर अब यतापट्टि 9 8 5 3 0 1 हुन्थ्यो, हैन? 9 8 5 3 त्यसपछि 0 1 हुन्थ्यो, हैन? तर यहाँनिर 9 8 5 3 1 0 भयो। अब 1 मात्रै भन्दा त 10 ठुलो हो नि त, त्यही भएर यहाँनिर 1 0 भनेर राख्यो है। ल ठिक छ। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? 4203975 भनेर छ। यो के बनाउनु पर्यो? 7 डिजिट नम्बर भनेर बनाउनु पर्यो। 7 digit number. अब यसको लिस्ट नम्बर क्रिएट गरौँ सुरुमा। लिस्ट नम्बर यहाँबाट बन्न सक्ने लिस्ट नम्बर भनेको के होला? सुरुमा हेरौँ, यहाँ 4203975 भनेर छ। अब सुरुमा 0 राख्न मिलेन, सो 0 बाहेक सबसे सानो नम्बर कुन छ? 2 छ, 2 राखियो, 2 क्यान्सल भयो। त्यसपछि 0 राख्ने, 0 पनि राखियो। अब 3 4 3 9 7 5 मा कुन सानो छ? 3 सानो छ। त्यसपछि 4 9 7 5 मा 4 भयो। त्यसपछि 9 7 5 मा 5 सानो छ। 9 र 7 मा कुन सानो छ? 7 सानो छ। त्यसपछि लास्टली 9 आउने भयो। यो चाहिँ हाम्रो के हुने भयो? लिस्ट नम्बर हुने भयो, हैन? यो हाम्रो लिस्ट नम्बर हुने भयो, ठिक छ। अब यसपछि हामीले ग्रेटेस्ट नम्बर बनाउँ। ग्रेटेस्ट नम्बर, अब ग्रेटेस्ट नम्बर बनाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ? यदि यस्तो 0 आउँछ भने नि तपाईँले सुरुमा जहाँसम्म 0 आउँदैन त्यसलाई लेख्ने 9 7 5 4 3, ठिक छ। 9 7 5 4 3 लेखियो, यति भ्यालु आयो, हैन? 9 7 5 4 3 भयो। अब यहाँनिर 0 2 लाई तपाईँले ठ्याक्कै उल्टो पारेर 2 0 लेखिदिने, ठिक छ। अरू 0 आउन्जेलसम्म लेखिदिने, जे जे नम्बर छ त्यही ठ्याक्कै हुन्छ, हैन? त्यसपछि 0 आउँदाखेरि ठ्याक्कै उल्टो पारेर लेखिदिने, जस्तै 0 1 छ भने 1 0 लेखिदिने, 0 2 छ भने 2 0 लेखिदिने, 0 3 छ भने 3 0 भनेर लेखिदिने, हैन? त्यसरी एक्सप्रेस गर्न सक्नुहुन्छ तपाईँले है। त्यसपछि नेक्स्ट भनेको हाम्रो के छ यहाँनिर? नेक्स्ट क्वेसन भनेको question number D. Question number डीमा 7461085 2 भनेर छ। यहाँनिर हामीले 8 digit number लेख्नु पर्यो। अब यसको लिस्ट नम्बर बनाउनु पर्यो। लिस्ट नम्बर बनाउनुको लागि अब यहाँनिर 7 4 6 1 0852 भनेर छ, हैन। यहाँनिर अब सुरुमा 0 लिन मिलेन, 1 लियौँ हामीले। त्यसपछि 1 पछि ठ्याक्कै 0, 1 र 0 क्यान्सल। अब 1 0 पछि कुन छ सबैभन्दा सानो? 2 छ, 2 भयो। त्यसपछि 7 4 6 8 5 मा कुन छ? 4 छ। त्यसपछि 5 छ, सरी यहाँनिर कमा हुँदैन। त्यसपछि यहाँनिर 6 छ, हैन। त्यसपछि 7 छ अनि 8 छ है। यसरी मिल्न गएको छ यहाँनिर। यो हाम्रो लिस्ट नम्बर हुने भयो। अब ग्रेटेस्ट नम्बर भनेको यहाँबाट ठ्याक्कै उल्टो लेख्ने, 0सम्म नपुगुन्जेलसम्म 8 7 6 5 4 2। अब 0 1 छ नि यहाँ, 0 1लाई ठ्याक्कै उल्टो पारेर 1 0 बनाइदिने। यो हाम्रो के भयो त? ग्रेटेस्ट नम्बर हुने भयो। यसरी हामीले ग्रेटेस्ट नम्बर चाहिँ भेट्ने भयौँ, ठिक छ। अब यसपछिको नयाँ कुरा, हामी के नयाँ कुरै गर्दैछौँ है यहाँनिर है। यसपछिको क्वेसन भनेको हाम्रो के छ त? ल हेरौँ है त। नेक्स्ट क्वेसन, पहिलो क्वेसन छ round off 67 to the nearest tens by using number line। ठिक छ। नम्बर लाइन युज गरेर नियरेस्ट टेनमा हामीले के गर्नु पर्यो? यसलाई राउन्ड अफ गर्नु पर्यो। ल नम्बर लाइन बनाउनुतिर लागौँ। यहाँनिर एउटा लाइन आयो। यहाँनिर 67 भने चाहिँ 60 टु 70 टेन्स भनेको छ नि त। टेन्स भने चाहिँ 60बाट जानु पर्यो। 61, 62, 63, 64, 65, 66, 67, 68, 69 र फाइनल्ली 70 भनेर आयो। यहाँनिर हेरौँ अब 67 भन्ने कहाँ छ? यहाँनिर छ। 67बाट नियरेस्ट टेनमा गर्नु भनेको कि 60 लिनु हो कि 70 लिनु हो? अब 67बाट 70को डिस्टेन्स भनेको एक स्टेप, दुई स्टेप, तिन स्टेपमा छ। तिन स्टेपमा डेस्टिनेसन पुगिन्छ। तर 60सम्म पुग्नको लागि एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप, पाँच स्टेप, छ स्टेप र सात स्टेप छ। सात स्टेपमा पुगिने रहेछ। भनेपछि 67 केसँग क्लोजर रहेछ? 70सँग। 67 is closer to 70 than 60 भनेर लेख्नु पर्यो, हैन। 67 चाहिँ केसँग क्लोजर रहेछ भनेर लेख्नु पर्यो। सो हामीले के लेख्नु पर्यो? सो यहाँनिर rounding off 67 to nearest tens is कति हुन्छ त? हाम्रो 67 to nearest tens is 70 हुन्छ, ठिक छ। नेक्स्ट हेरौँ यहाँनिर। अब नेक्स्ट क्वेसन के छ त? Round off 142 to nearest tens by using a number line भनेर छ, ठिक छ। हामीले यहाँनिर के गर्नुपर्ने हो? नम्बर लाइन, जुन नम्बर लाइन छ हाम्रो, नम्बर लाइनको कन्सेप्ट युज गरेर नियरेस्ट टेन्सको लागि भेट्नुपर्ने हो है। ल अब नम्बर लाइन क्रिएट गरौँ। यो एउटा लाइन भयो, यतापट्टि 140, अब टेनको भनेपछि 140 र 150को बिचमा छ। यहाँनिर 141, यहाँनिर 142, 143, 144, 145, 146, 147, 148, 149, lastly कति आयो? 150 आयो। हाम्रो नम्बर यहाँनिर कहाँनिर छ त हेर्नुहोस् त, 142। 142देखि 140 बिचको डिस्टेन्स कति? 1 2, 2 गरिसकेपछि 140 आयो। त्यसै गरी 142बाट 150 गर्नुहोस्, 1 2 3 4 5 6 7 8, 8 स्टेप हिँड्नु पर्यो। भनेपछि यहाँदेखि 140 पुग्न सजिलो रहेछ 150 भन्दा। त्यही भएर हामीले के लेख्छौँ?
142 is closer to 140 than 150, ठिक छ। त्यही भएर यहाँनिर के लेख्न सक्छौँ त हामीले? Rounding off, so rounding off 142 to nearest tens, nearest tens is 140 भनेर लेख्न सकिन्छ, ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो round off 284 to the nearest hundreds by using a number line। अब नियरेस्ट हन्ड्रेड्समा हामीले काम गर्नु पर्यो यहाँनिर। अब के छ त? 284 छ। नियरेस्ट हन्ड्रेड भनिसकेपछि कहाँ कहाँ पऱ्यो त? 200 र 300को बिचमा पर्ने भयो है। त्यही भएर यहाँनिर एउटा लाइन बनाउँ, 200 र 300को बिचमा। यहाँनिर 200 आयो, यहाँनिर 200 भयो। त्यसै गरी यतापट्टि 210, 220, 230, 240, 250, 260, 270, 280, 290 र फाइनल्ली यहाँनिर कति आयो त? 300 भनेर आयो, होइन? 300 भनेर हामीले यहाँनिर निकाल्यौँ है। ल, अब यसपछि तपाईँहरूले के गर्नु पर्यो त? हाम्रो 284 भनेको कहाँनिर पर्छ त? 200 र 90को बिचमा 84 पर्छ भने चाहिँ यहाँनिर कतै होला, होइन? यहाँनिर कतै होला। अब तपाईँ यो पोजिसनमा हुनुहुन्छ, ठिक छ, यो पोजिसनमा हुनुहुन्छ। यो पोजिसनबाट तपाईँले के गर्नुपर्ने हो त? अगाडि हिँड्नुपर्ने भयो। सपोज तपाईँ अब यहाँबाट यतापट्टि जानुभयो, 300मा पुग्न त एकैछिनमा पुगिहाल्नुहुन्छ, होइन? तर तपाईँ अब यही पोजिसनबाट यतापट्टि जानुहुन्छ, यसरी हिँड्दै हिँड्दै जानुहुन्छ। हेर्नुहोस् त कति टाढा छ यहाँ, 200सम्म पुग्न कति टाढा छ, थाकिसक्नुहुन्छ तपाईँ, होइन? त्यही भएर हामीले यहाँनिर के भन्न सक्छौँ त? 200, यहाँनिर हाम्रो 284 है, 284 is closer to 300 than 200. So rounding off 284 to nearest hundreds is कति हुन्छ त? 300 भनेर लेख्दा राम्रो हुन्छ है। नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन भनेको के छ? Round off 526 to nearest hundreds by using a number line है। एउटा नम्बर लाइन युज गरेर 526को नियरेस्ट राउन्ड अफ हन्ड्रेडको के हुन्छ भनेर सोधिरहेछ। यसरी एउटा मैले लाइन क्रिएट गरेँ। ल, यो लाइन भयो। यो एउटा लाइन क्रिएट गरेँ मैले। ल, अलिकति एक्सटेन्ड गरौँ यसलाई। ल, यतापट्टि के छ? यहाँनिर हन्ड्रेड्स भनेपछि 500 र 600को बिचमा है। यहाँनिर 500, यहाँनिर 510, यहाँनिर 520, 530, 540, 550, 560, 570, 580, 590 र फाइनल्ली 600 छ। अब 526 भनेको त कहाँनिर पर्छ त? यहाँ बिचमा पर्छ, यतापट्टि कतै है। यहाँनिर 526को घर हुने भयो, यतापट्टि 526 है, यहाँनिर हुने भयो। अब तपाईँ यो 526 नम्बरको हुनुभयो मान्छे टक्क अब, होइन? ल, तपाईँले चाहिँ के गर्नु पर्यो त? कता जान सजिलो हुन्छ भनेर हेर्ने। 500तिर जानु भने एकैछिनमा पुगिहाल्नुहुन्छ, थाक्नु हुँदैन, ठिक छ। तर तपाईँ यहाँबाट फेरि यता जानुहुन्छ नि, हेर्नुहोस् त, बिस्तारै थाक्नुहुन्छ, यहाँ एकछिन रेस्ट गर्नुहुन्छ, यहाँ बसेर 550मा फेरि बिस्तारै जानुहुन्छ, बिस्तारै जानुहुन्छ। फेरि अब हाम्रो 600मा पुग्नुपर्ने छ, यहाँ एकछिन बस्नुहुन्छ, पुग्नै लाग्यो है, ल 600मा पुगेर तपाईँले रेस्ट गर्नुहुन्छ, होइन? भनेपछि हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म पुग्न तपाईँलाई कति छोटो छ, यहाँदेखि यहाँसम्म पुग्ने भन्दा यहाँदेखि यहाँसम्म पुग्न छोटो हुने रहेछ। त्यही भएर हामीले के लेख्न सक्छौँ त? 526 is closer to 500 than के लेख्न सकिन्छ? 600. So rounding off 526 to 100 digits अथवा nearest hundred is 500 भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ, यसरी हामीले यो काम पनि गर्न सक्छौँ। र यसको एउटा सम्झिने ट्रिक भनेको के छ भने यदि तपाईँको वान्स प्लेसमा 1, 2, 3, 4 अनि 0 यो कुनै छ भने तपाईँले के गर्न सक्नुहुन्छ त? यहाँनिर सिधै सानोतिर जान सक्नुहुन्छ। जस्तै तपाईँको 13 छ भने 10 र 20को बिचमा छ भने तपाईँले 10 चुज गर्न पाउनुभयो, होइन? 14 छ भने पनि 10 चुज गर्ने, 12, 11 छ भने पनि 10 चुज गर्ने, 12 छ भने पनि 10 चुज गर्न पाउनुभयो। तर तपाईँको वान्स प्लेसमा के के छ त? 5, 6, 7, 8, 9 छ भने त्यति बेला तपाईँले 20 चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर अब 15, 16, 17, 18, 19 छ भने 15 पनि 20तिर, 16 पनि 20तिर, 17 पनि 20तिर, 18 पनि 20तिर, 19 पनि 20तिरै तपाईँले के गर्न सक्नुहुन्छ? राउन्ड अफ गर्न सक्नुहुन्छ है। ठिक छ, वान्स प्लेस हेरेर काम गर्न सक्नुहुन्छ। अब यो क्वेसन, यो मेथड हामीले अब आउने क्वेसनमा एप्लाई गरौँ। यहाँनिर यो चाहिँ अब तपाईँले जेनरली केमा एप्लाई गर्न सक्नुहुन्छ त भन्दा सबैमा लगभग एप्लाई गर्न सकिन्छ। हामीले टेन्स प्लेसमा गर्नु छ भने वान्स प्लेस हेर्ने, हामीले हन्ड्रेड्समा गर्नुपर्ने छ भने हामीले टेन्स प्लेसमा हेर्ने, हामीले थाउजन्ड्समा गर्नु छ भने हन्ड्रेड्स प्लेसमा हेर्ने। ल म एकैछिनमा भनिहाल्छु, पहिलो क्वेसन चाहिँ सल्भ गरिहालौँ। यहाँनिर हामीले क्वेसन के छ? Round off the following numbers to nearest 10 भनेर छ, हैन? नियरेस्ट 10मा हामीले राउन्ड अफ गर्नुपर्ने छ। अब क्वेसन्सहरू हेरौँ। 13 छ एउटा, अर्को 25 छ, अर्को 64 भनेर छ, त्यसै गरी 138 छ, 287 छ, त्यसै गरी 652 छ। अब यहाँनिर के हुन्छ होला त? 13 छ, वान्स प्लेसमा के छ? 3 छ नि। 3 भइसकेपछि यो त 10 र 20को बिचमा छ, यसलाई 10तिर लग्ने। अब यहाँनिर 25 आयो, वान्स प्लेसमा 5 छ, 5 हुँदाखेरि यसलाई चाहिँ ठुलो नम्बरतिर लाने, हैन? 25 के को बिचमा छ? 20 र 30को बिचमा छ। यहाँनिर कति आउँछ? 30 आउँछ। ठिक छ। अब 64 हेरौँ। 64मा के छ? वान्समा 4 छ। 64 केमा छ? वान्समा 4 छ। त्यही भएर हामीले 60 र 70को बिचमा छ नि, 60तिर लग्ने, 60 हुन गयो। अब 138 छ, 138को वान्स प्लेसमा 8 छ। अब यो नम्बर त 130 र 140को बिचमा छ। यहाँ 8 भइसकेपछि यसलाई ठुलो नम्बरतिर लाने भनेपछि 140तिर है। त्यसै गरी यहाँनिर 7 छ। यो 7 अब के भयो त? ठुलो हाम्रो के भयो त? यतातिर भयो, 5, 6, 7, 8, 9मा पऱ्यो भनेपछि यसलाई ठुलो नम्बरतिर लाने। अब यो 270, सरी, 280 र 290को बिचमा छ, यसलाई 290 बनाउने। त्यसपछि आउँछ 652। 652 के को बिचमा छ? 600 र, सरी, 650 र 660को बिचमा छ। अब यहाँनिर 2 भएको कारण के हुनु पर्यो त? यसलाई चाहिँ सानो नम्बरतिर लाने, 650तिर लाने। ठिक छ। 0, 1, 2, 3, 4 भयो भने सानोतिर राउन्ड अफ गर्ने र 4देखि माथि जे भ्यालु आए पनि तपाईँले ठुलोतिर राउन्ड अफ गर्ने, 5देखि 9सम्म ठुलोतिर राउन्ड अफ गर्ने, 0देखि 4सम्म सानोतिर राउन्ड अफ गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसन हाम्रो के सोधिरहेछ भने round off the following numbers, round off the following numbers to the नियरेस्ट हन्ड्रेड्स, ठिक छ। नियरेस्ट हन्ड्रेड्समा चाहिँ के गर्नु? राउन्ड अफ गर्नु भनेको छ। पहिलो छ अब यहाँनिर 118 भनेर छ, दोस्रो छ 283, तेस्रो छ 327, त्यसै गरी डी नम्बरमा छ 594, ई नम्बरमा छ 635 र एफ नम्बरमा छ 876 भनेर छ, हैन। यो भ्यालुजहरू छ हामीसँग। अब हामीले टेन्स प्लेसको त हेरिसक्यौँ, टेन्स प्लेसमा के काम हुन्छ भनेर, हैन। अब चाहिँ हामीले के हेर्नु पर्यो त? वान्स प्लेसको कुराहरू हेर्नु पर्यो है। वान्स प्लेसमा के के हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यहाँनिर। ल, यहाँनिर अब हाम्रो 118, यहाँनिर अब हन्ड्रेड्स प्लेसमा हामीले हेर्नु पर्यो, हैन। हन्ड्रेड्स प्लेसमा हेर्नु पर्यो हामीले। हन्ड्रेड्स प्लेसमा हेर्नको लागि हामीले चाहिँ टेन्स प्लेसको डिजिटहरू हेर्ने, ठिक छ। हन्ड्रेड्स प्लेसमा हेर्नको लागि टेन्स प्लेसको डिजिटहरू हेरेर काम गर्न सकिन्छ। जस्तै हाम्रो टेन्स प्लेसमा यदि 0, 1, 2, 3, 4 हुन्छ भने यसलाई लोवरतिर लाने र 5, 6, 7, 8, 9 छ भने यसलाई अप्परतिर लाने, ठिक छ। जस्तै यहाँनिर 118 छ। 118 कुन कुनको बिचमा छ त भन्दा 100 र 200को बिचमा छ। अब यसको टेन्स प्लेसमा त 1 छ, हेर्नुहोस् त, यसको टेन्स प्लेसमा 1 छ, त्यही भएर हामीले यसलाई के गर्छौँ, अब लोवरतिर लानु पर्यो भनेपछि 100तिर आउँछ यो है। यहाँनिर 283 छ, 283 200 र 300को बिचमा हुन्छ। अब 8 छ यहाँनिर, 8 भएपछि अप्परतिर लानु पर्यो भनेपछि 300तिर जान्छ, हैन। यो 327 300 र 400को बिचमा छ। अब 2 छ नि टेन्स प्लेसमा, 2 भनेपछि लोवरतिर लानु पर्यो, कतातिर आयो? 300तिर आयो है। त्यसै गरी 594 छ, 594 भनेको 500 र 600को बिचमा छ। अब 9 भनेपछि त्यही अप्परतिर लानु पर्यो यसलाई, भनेपछि 600तिर लानु पर्यो। अब 635 के के को बिचमा छ? 600 र 700को बिचमा छ, हैन, ठिक छ। यहाँनिर अब 3 आयो नि, 3 आएपछि यसलाई लोवरतिर लानु पर्यो, 600 भयो। यहाँनिर अब 876 छ, 876 आइसकेपछि यहाँनिर अब 800 र 900को बिचमा छ। 800 र 900 भएपछि यहाँनिर 7 आएको छ भनेपछि 900तिर हामीले चाहिँ लानुपर्ने हुन्छ यसलाई, ठिक छ। यसरी काम गर्न सकिन्छ यहाँनिर। यो पनि आयो। अलिकति अर्को क्वेसन यहाँनिर हेरौँ। क्वेसनले के भनिरहेछ भने Hetauda is 224 kilometer from Kathmandu. Round off the distance to nearest, round off the distance to nearest के त पहिलो टेन्स भनेको छ, दोस्रो के भनेको छ? हन्ड्रेड्स भनेको छ है। 224 छ, हन्ड्रेड्स र टेन्समा लानुपर्ने। सुरुमा टेन्समा लगौँ। टेन्समा लानको लागि 224 किलोमिटरको वान्स प्लेसमा हेर्नुपर्छ। वान्स प्लेसमा 4 छ, 4 भइसकेपछि यसलाई लोवरतिर लानु पर्यो, त्यो हामीलाई थाहा छँदैछ। भनेपछि यो त 220 र 230को बिचमा छ नि त 224। अब लोवरतिर लानु पर्यो भनेपछि टेन्समा लाँदा 220 किलोमिटर हुन्छ। बीमा के छ? हन्ड्रेड्समा लानुपर्ने छ, हन्ड्रेड्समा लानुपर्ने छ। हन्ड्रेड्समा अब लाँदाखेरि यो भनेको हाम्रो के यो बिचमा छ? 200 र 300को बिचमा छ, हैन। 200 र 300को बिचमा छ। अब टेन्स प्लेसमा हेरौँ, टेन्स प्लेसमा यहाँनिर 2 छ। 2 भइसकेपछि, ठिक छ, यहाँनिर 2 भइसकेपछि अब यो त लोवरतिर लानु पर्यो भने चाहिँ 200 हुन्छ। यो एन्सर कति आयो? 200 किलोमिटर आयो है। यसरी हामीले यो काम गर्न सक्छौँ यहाँनिर। ल, यो अर्को कुरा भयो। त्यसपछि हामीले अर्को हेर्नुपर्ने भनेको यहाँनिर के छ त क्वेसन? क्वेसन भनेको चाहिँ you spend Rs 775 to buy a pair of shoes.
होइन, पेयर अफ सुज। त्यसरी round off this money to the nearest, round off this money to nearest के त? एमा टेन्स, बीमा हन्ड्रेड्स हुने भयो है। यति कुराहरू आयो। यहाँनिर अब हामीले के गर्नुपर्ने भयो त? सुरुमा टेन्समा लगौँ। टेन्समा लाँदाखेरि 775 छ, फाइभ छ नि, फाइभ भनिसकेपछि यसलाई अप्परतिर लानु पऱ्यो। अब 775 त 770 र 780को बिचमा छ होइन, भनेपछि यहाँनिर अब 775लाई 780 बनाउनु पऱ्यो। त्यसै गरी बीमा यहाँनिर हन्ड्रेड्स छ, हन्ड्रेड्स भनिसकेपछि यहाँनिर अब के हुने भयो त? हामीले सेभेन्थको कुनमा हेर्नु पऱ्यो त? टेन्स प्लेसमा हेर्नु पऱ्यो। सेभेन छ, सेभेन भनिसकेपछि यो त के त? 700 र 800को बिचमा छ। अब सेभेन त अप्पर पार्टमा पर्ने भयो, भनेपछि यसलाई 800, आरएस के हुने भयो? 800तिर चाहिँ हामीले पुऱ्याउनु पर्ने भयो। ठिक छ। यसरी हामीले यो सम्बन्धी पनि के गर्न सक्यौँ त? काम गर्न सक्यौँ। ठिक छ। त्यस्तो अप्ठ्यारो त नहुनु पर्ने हो होइन। यहाँनिर अब हामीले अर्को नम्बर भनेको हाम्रो रोमन नम्बर सिस्टम भनेर छ है। हामीले अब यहाँनिर रोमन नम्बर सिस्टम भनेर छ, ठिक छ। रोमन नम्बर सिस्टममा के गर्न सकिन्छ त? अब रोमन नम्बर सिस्टम भनेको हामीले सुरुमै हेऱ्यौँ कि के हुँदो रहेछ त रोमन नम्बर सिस्टममा। यो चाहिँ युरोपियनहरूले डेभलप गरेको कुरा हो। यसमा जिरो भन्ने कुरा हुँदैन होइन, जिरो भन्ने कुराहरू चाहिँ हुँदैन यहाँनिर। जस यो पछि अब हिन्दू अरबिक सिस्टमबाटै लिएको कुराहरू भयो है। एन्सियन्ट रोममा इस्ट्याब्लिस भएको हो र नम्बर्सहरू आएको हो। जेनरली सेभेनवटा सिम्बोल्स हुन्छ यहाँनिर, सातवटा चिन्ह हुन्छ। हाम्रो हिन्दू अरबिक सिस्टममा 0 टु 9 10वटा सिम्बोल भयो होइन। यहाँ चाहिँ सेभेनवटा सिम्बोल्स हुन्छ। के के हुन्छ? आई हुन्छ, भी हुन्छ, यक्स हुन्छ, यल हुन्छ, सी हुन्छ, डी हुन्छ र यम हुन्छ। ठिक छ। यसरी 1 2 3 4 5 6 सातवटा भयो। यहाँनिर अब यो वानले, आईले के बुझाउँछ? वान भनेर बुझाउँछ। यो भीले के भनेर बुझाउँछ? फाइभ भनेर बुझाउँछ। यो एक्स भन्नेले 10 भनेर बुझाउँछ। यो यल भन्नेले 50 भनेर बुझाइरहेको हुन्छ। सीले 100 भनेर बुझाइरहेको हुन्छ। डीले 500 भनेर बुझाइरहेको हुन्छ र यो यमले 1000 भनेर बुझाइरहेको हुन्छ होइन। 1, 5, 10, 50, 100, 500, 1000। ठिक छ। जस्तै आई लेख्नुभयो भने तपाईँले हिन्दू अरबिकमा के लेख्न सक्नुहुन्छ त? वान लेख्न सक्नुहुन्छ। भी भनेर आयो भने तपाईँले फाइभ लेख्न सक्नुहुन्छ। एक्स भनेर आयो भने तपाईँले हिन्दू अरबिकमा 10 भनेर लेख्न सक्नुहुन्छ। एल आयो भने 50, सी आयो भने 100, डी भयो भने 500, एम भनेको 1000 भनेर लेख्न सक्नुहुन्छ। यहाँनिर अब अरू स्पेसल सिम्बोल्सहरू त छैन होइन, अरू स्पेसल सिम्बोल्सहरू त यहाँनिर आएको छैन है। अनि त्यसपछि यहाँनिर अब जस त्यसलाई नै मिलाएर लेख्नुपर्ने कुरा भयो है, त्यो कुराहरू आउँछ। यहाँनिर अब केही रुल्सहरू छ। हाम्रो हिन्दू अरबिक सिस्टममा कन्भर्ट गर्नु पर्यो, रोमनलाई हिन्दू अरबिकमा कन्भर्ट गर्नु पर्यो भने तपाईँले के बुझ्नु पर्यो भने पहिलो कुरा जस्तै हाम्रो सातवटा डिजिट हुन्छ भनेर बुझ्नु पर्यो। पहिलो रुल भनेको के हो? They can be repeated only three times. They can be repeated only three times. कुनै पनि रोमन न्युमेरल तिन पटक मात्रै रिपिट गर्न सकिन्छ। ठिक छ। कुनै पनि हाम्रो रोमन न्युमेरल तिन पटक मात्र रिपिट गर्न सकिन्छ। जस्तै हामीले आइआइआई भनेर लेख्न सक्छौँ, तर हामीले आइआइआइआई भनेर लेख्न सक्दैनौँ, यो मिस्टेक हुन्छ। त्यसै गरी यक्स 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 भनेर लेख्न सक्नुहुन्छ, तर तपाईँले यक्स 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 यसरी चारवटा लेख्नु भने मिस्टेक हुन जान्छ। यो नम्बरको रिप्रेजेन्टेसन यो होइन भन्ने कुरा यहाँनिर बुझ्नुपर्ने हुन्छ है। भने चाहिँ तिनचोटि मात्र रिपिट गर्न पाइन्छ, तिनभन्दा धेरै रिपिट गर्न पाइँदैन है। त्यसै गरी नेक्स्ट भनेको हाम्रो के छ त? नेक्स्ट भनेको चाहिँ If a smaller symbol comes before a larger one, comes before a larger one, the net value is the difference. The net value is difference of two symbols भनेर छ। तपाईँले यो खासै ख्याल नगर्नु, म तपाईँहरूलाई बुझाइदिइहाल्छु के भन्न खोजेँ। जस्ट स्टेटमेन्ट मैले लेखेँ। यहाँनिर यसले के भनिरहेछ भने, जस्तै यहाँनिर भ्यालुहरू लेखेको छ नि, हेर्नुहोस् त, आइभी भनेर लेखिरहेछ। सपोज मैले यहाँ आई लेखेँ अनि भी लेखेँ अरे, ठिक छ। आई लेखेँ अनि भी लेखेँ भने भी त आईभन्दा ठुलो हो, होइन? भी भनेको 5 हो, आई भनेको 4 हो, सरी 1 हो, आई भनेको 1, भी भनेको 5। अब यसरी सानो नम्बर चाहिँ अगाडि आयो भने हामीले के गर्छौँ त? 5 minus 1 equals to 4 हुन्छ भनेर हामी यो कुरा लिन्छौँ, ठिक छ। आइभी लेख्नुको मतलब के बुझ्नु पर्यो? मैले यदि सानो नम्बर चाहिँ ठुलो नम्बरको अगाडि लेखेँ भने, सानो नम्बर ठुलो नम्बरको अगाडि लेखेँ भने त्यसले सब्ट्र्याक्सन बुझाउँछ। त्यसै गरी सपोज एक्स भनेको 10 हो, मैले यसरी आइएक्स भनेर लेखेँ भने यो भनेको 10 minus 1 is equals to 9 हुन जान्छ, ठिक छ। त्यसै गरी यक्स यल भनेर लेखेँ, यक्स भनेको 10, एल भनेको 50। अब यसले के बुझाउँछ? 50 minus 10 is equals to 40 हो भनेर बुझाउँछ। त्यसै गरी यक्स सी भनेर लेख्यो भने यक्स भनेको 10, सी भनेको 100 हुन्छ। यो भनेको चाहिँ 100 माइनस 10 भनेको 90 हुन जान्छ, ठिक छ। सानो भ्यालु ठुलो भ्यालुको भन्दा अगाडि आयो भने यसरी हुन्छ। त्यसै गरी नेक्स्ट के पनि हुनसक्छ? सिडी भनेर लेखियो, सी भनेको 100, डी भनेको 500। अब 500 माइनस 100 भनेको के हुन्छ त? 400 हुन्छ है। त्यसै गरी नेक्स्ट भनेको जस्तै सिएम भनेर लेखियो भने, सिएम भनेर लेखियो भने सी भनेको 100, यम भनेको 1000, 1000 माइनस 100 हुन्छ, 900 हुन्छ। सिएम लेख्नु भनेको चाहिँ कति लेख्नु हो त? 900 लेख्नु हो, ठिक छ कुरा। यो भयो हाम्रो रोमन न्युमेरल्सको केही रुलहरू है। यहाँनिर रोमन न्युमेरल्सको केही रुलहरू आयो। त्यसपछि अर्को भनेको यहाँनिर अर्को भनेको के छ त? हामीले अब के गर्नु पर्यो त? Hindu Arabic numbers to Roman numerals convert गर्नु पर्यो। Hindu Arabic numbers to Roman नम्बर्सलाई चाहिँ कन्भर्ट गर्नुपर्नेछ। हिन्दू एरबिकबाट रोमन नम्बर्समा हामीले कन्भर्ट गर्नुपर्नेछ है। यहाँनिर अब हाम्रो कसरी चाहिँ गर्न सकिन्छ होला भन्दा, जस्तै पहिलो इक्जाम्पल लियौँ हाम्रो 49 भनेर छ। 49 भनेको कति हो? 40 प्लस 9 भनेर लेख्न सकिन्छ यसलाई, ठिक छ। 40 प्लस 9 भनेर लेख्न सकिन्छ है। अब 40 भनेको हामीले के लेख्न सकियो? एल भनेको 50। अब 40 लेख्नको लागि त 10 घटाउनु पर्यो, ठ्याक्कै यसको अगाडि यक्स भनेर थप्ने है। त्यसै गरी यो 9 छ, एक्स भनेको 10 हो। अब 10को अगाडि एउटा यसरी आई थपिदिँदाखेरि 9 हुन्छ। कति भयो त? 49 हुन गयो। अर्को के छ? 96 भनेर छ। 96लाई मैले 90 प्लस 6 भनेर लेखेँ है। 90 प्लस 6 भनेर लेखेँ यहाँनिर मैले। अब यहाँनिर 96 लेख्दा 90 भनेको त 100 भनेको के हुन्छ? 100 भनेको सी हुन्छ। यक्सी लेख्यो भने 90 हुन्छ। त्यसै गरी भी भनेको 5 हो, बीको अगाडि एउटा आई थपिदियो भने 6 हुन्छ है। ठुलो नम्बर आयो, त्यसपछि सानो नम्बर आयो भने त्यसले चाहिँ एडिसनको अपरेसनको काम गर्छ, ठिक छ। त्यसै गरी अर्को के छ? 389 भनेर छ। 300 प्लस 80 प्लस 9 गरौँ यहाँ। 300 भनेपछि तिनवटा सी, सी सी सी, एउटा सीले 100, दुईवटा सीले 200, तिनवटा सीले 300। अब 80 बुझाउनु पर्यो। 80को लागि के गर्न सकिन्छ? यहाँनिर यल लेख्यौँ, यक्स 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 गऱ्यौँ भने 80 भयो कि भएन यो, होइन? 300 अनि यहाँनिर 80 भयो। अब 9को लागि त यक्स भनेको 10, यहाँ आई थपिदियो भने 9 हुने भइहाल्यो, 389, ठिक छ। यसरी ब्लक ब्लकमा डिभाइड गरेर काम गर्न सक्नुपर्ने हुन्छ है। नेक्स्ट के छ? 865 छ।
865 भनेको 800 plus 60 plus 5 लेखेँ मैले। ठ्याक्कै यिनीहरूको ones place, tens place, hundred प्लेसमा divide गरेर काम गर्ने। अब 800 भनेको हामीले के लेख्न सकिन्छ त? डी भनेको 500, 600, 700, 800 भयो। ल, त्यसपछि एल भनेको 50, एक्स जोड्यो भने 60, यो पनि ठिक छ। त्यसपछि भी हाल्यौँ। यति हालिसकेपछि 865 भयो। यसले 800 दियो, यसले कति दियो? 60 दियो, यसले 5 दियो। नेक्स्ट के छ हाम्रो? 999। अब फर्स्टको 9 भनेको 900, त्यसपछि 90 प्लस 9, 900। एम भनेको 1000, यता सी लेख्यो भने 9000 माइनस 100 भनेको 900 भयो। त्यसपछि 90 छ। 90 भनेको हामीले के लेख्न सक्छौँ त? सी भनेको 100, यक्स सी भनेको के हुन्छ? 90 हुन्छ। अब 9 भनेको के लेख्न सकिन्छ? यो 10 भयो, यहाँ आई आयो, के आयो? 9 आयो, होइन? अब अर्कोमा हेरौँ, यहाँनिर 2160 भनेर छ। यो भनेको 2000 plus 100 plus 60 भनेर छ। 2000 भनेको के लेख्न सकिन्छ? यम यम भनेको 2000 भयो। एउटा यम भनेको 1000, अर्को यम भनेको 2000। 100 भनेको के लेख्न सकिन्छ? सी भनेर लेख्न सकिन्छ। 60 भनेको यल अनि त्यसपछि यक्स भनेर लेख्न सकिन्छ। यम यम सिएल यक्स भनेर लेख्न सकिन्छ, होइन? यसरी हामीले लेख्न सकियो, ठिक छ। अब यसको केही सिम्पल एक्सर्साइजहरू हेरौँ। जस्तै 50लाई हामीले रोमन न्युमेरलमा लेख्नु पऱ्यो भने कसरी लेखिन्छ? यलले लेखिन्छ। दोस्रोमा 100लाई लेख्नु पऱ्यो भने सीले लेखिन्छ, होइन? 100 भनेको सी हो। त्यसै गरी हाम्रो रोमन न्युमेरल डीलाई हिन्दू अरबिकमा लेख्दा कति हुन्छ? 500 हुन्छ। त्यसै गरी यम छ, यमलाई हिन्दू अरबिकमा लेख्दा कति हुन्छ? 1000 हुन्छ। सिम्पल कुराहरू छ है। त्यसै गरी 40लाई रोमनमा लेख्नु पऱ्यो भने कसरी लेखिन्छ? 40लाई रोमनमा लेख्दाखेरि 40, 50 भनेको यल, यक्स थपिदियो भने 50 माइनस 10 भनेको 40 भयो। त्यसै गरी 400, डी भनेको 500, सी थपिदियो अगाडि, 500 माइनस 100 भनेको कति हुन्छ? 400 हुन्छ। त्यसै गरी अर्को छ, यहाँनिर यक्स सी भनेर दिएको छ। यक्स भनेको 100, सरी, सी भनेको 100, यक्स भनेको 10। यसरी अगाडि आइदिएपछि 100 माइनस 10 हुन्छ, यो भ्यालु भनेको 90 हुन्छ। त्यसै गरी नेक्स्ट नम्बरमा छ सिएम भनेर छ। यम भनेको 1000, सी भनेको 100। भनेपछि यहाँ सब्ट्र्याक्ट गरेर लेख्नु पऱ्यो, 1000 माइनस 100 भनेको 900 हुने भयो है। ल, यसरी आयो। हाम्रो अर्को सेक्सनमा के दिएको छ त क्वेसन्सहरू भन्दाखेरि, Express the following Roman numbers, express the following Roman numbers in Hindu Arabic numbers, Hindu Arabic numbers भनेर भयो है। यस्तो कुराहरू आयो यहाँनिर। अब ए नम्बरमा हेरौँ। यहाँनिर के छ? भिआइआई भनेर छ। अब भिआइआई भनेको के हुन्छ? भी भनेको 5, दुईवटा अगाडि आयो सानो भ्यालु भनेपछि 6 र 7, 7 हुने भयो। त्यसै गरी आइएक्स भनेर छ। यक्स भनेको 10, आई भनेको 1। अब यसरी आइसकेपछि त रुल नम्बर 2ले के भन्छ? सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ, 10 माइनस 1 भनेको 9 हुन्छ। त्यसै गरी यक्स आइआइआई, यो भनेको के हुने भयो त? 10, 1, 2, 3, 13 हुने भयो, ठिक छ। त्यसै गरी यक्स यक्स भी भनेर छ। अब यक्स यक्स भनेको 20 भयो, 20 भी भनेको 5 भयो भने चाहिँ 25 हुने भयो है। नेक्स्टमा के छ? यक्स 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 आइएक्स। अब तिनवटा नम्बरसम्म त हामीले पाइन्छ। एउटा यक्स भनेको 10, दुईवटा यक्स भनेको 20, तिनवटा यक्स भनेको 30। त्यसपछि आइएक्स भनेर आएको छ। आइएक्स भनेको कति हुन्छ? 9 हुन्छ। भनेपछि यो कति भयो? 39 हुने भयो। त्यसै गरी यक्स यल आइभी भनेर छ। अब यक्स र यल हेर्नु पऱ्यो, होइन? यक्स र यल भनेको कति हुन्छ? 40 हुन्छ। र अब आई र भी हेर्दा 4 हुन्छ, 44 हुने भयो। त्यसै गरी जी नम्बरमा के छ? यल I I I, तिनवटा आई छ भनेपछि 50, 1, 2, 3, 53 हुने भयो। एच नम्बरमा के छ? यल यक्स यक्स भी आइआइआई, तिनवटा हुने भयो। यहाँनिर अब एल भनेको कति हो? 50, 60, 70, 70 भयो। 70 पछि यहाँनिर के छ? 8 छ नि, भी भनेको 5, 6, 7, 8, कति हुन्छ? 78 हुन्छ यहाँनिर। नेक्स्ट भनेको यहाँनिर हाम्रो एल एक्स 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 भिआई भनेर छ। अब यल भनेको 50, यहाँनिर तिनवटा 10 छ भने चाहिँ 30 भयो। 50 प्लस 30 भनेको 80, 80। अनि यहाँनिर भिआई छ नि, भिआई भनेको 686 हुने भयो। त्यसपछि नेक्स्टमा के छ? सिएक्स आइएक्स भनेर छ। अब सिएक्स भनेको कति हो? सी भनेको 100, एक्स भनेको 10, होइन? 110 भयो। 110 छ, 110मा 9 जोडिरहेछ। आइएक्स भनेको 9 भयो नि, 119 हुने भयो। त्यसै गरी सिसिएक्सएलभी, सिसिएक्सएलभी भनेको के हुन्छ? सी र सी भने चाहिँ 200 भयो। सी र सी भनेको 200 भयो। एक्स र यल भनेपछि 40 भयो, 40 भयो। यो भी भनेको 5 भयो भनेपछि 245 हुने भयो यहाँनिर है। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। डिसिसिसी अनि एलएक्सआइभी भनेर छ यहाँनिर। अब डिसिसिसी भनेको कति हुन्छ? D 500, 600, 700, 800, 800 भयो। त्यसै गरी यहाँनिर यल छ। अब यल र यक्स लिउँ न त। यल र यक्स लियौँ भने हामीले कति हुन्छ? यल भनेको 50, 50 प्लस 10 भनेको 60, 60 भयो। यहाँनिर आइबी भनेको 4 भयो। कति आयो? 864 भनेर आयो। अब यम नम्बरमा हेरौँ। सिएम एक्ससिभी भनेर छ। अब यहाँनिर सी र यम हेर्नु पऱ्यो। सी र यम भनेको 900 आयो। त्यसै गरी यक्सी 100 माइनस 10 भनेको 90 हुन्छ। यहाँनिर 90 90 भयो। भी भनेको कति भयो? 5 हुने भयो। यो भनेको कति आयो? 995 हुने भयो। त्यसै गरी यन नम्बर है, एमसिएलएक्सएक्स आइआई आउने भयो यहाँनिर। अब यमसी, यमसी भनेपछि के हुने भयो यहाँनिर? 1100 हुने भयो, होइन? 1000, यम मात्रै लिँदा पनि हुन्छ होला। यहाँनिर यसरी लिउँ है त। ल, यम मात्रै लियो भने 1000 भयो, सी मात्रै लियो भने 100 हुने भयो। अब यल यक्स यक्स लियो भने 50, 60, 70 हुने भयो। आइआई लियो भने 2 हुन्छ। भनेपछि 1172 आउँछ, होइन? ठ्याक्कै मिलाएर लेख्न सकिन्छ। कसरी मिलाउने भन्ने कुरा चाहिँ तपाईँमा डिपेन्ड गर्छ है। कसरी मिलाएर लेख्नुहुन्छ, कसरी लेख्दाखेरि अझै बेटर हुन्छ भन्ने कुराहरू, ठिक छ। त्यसपछि अर्को नम्बरमा हाम्रो के छ? Express the Hindu numbers, Hindu Arabic numbers, Hindu Arabic numbers in Roman numbers भनेर सोधेको छ। अब हिन्दू अरबिक नम्बर्सहरूलाई चाहिँ रोमन नम्बर्समा हामीले लेख्नुपर्नेछ। ल, क्वेसन्सहरू लेख्दै जाउँ। पहिलो के छ हाम्रो? 8 छ। 8 भनेको त के हुन्छ? 5 प्लस 3 जस्तो भयो। यसलाई हामीले भी लेख्यौँ अनि आइआइआई यसरी लेख्न सक्यौँ। त्यसै गरी नेक्स्टमा 12 छ। 12 भनेको 10 प्लस 2 भयो। 10 भनेको त यक्स भयो, 2 भनेको आई र आई हुने भयो। सी नम्बरमा 27 भयो। 27 भने चाहिँ 20 प्लस 7 हुने भयो। 20 भनेको यक्स र यक्स हुने भयो, 7 भनेको भिआइआई हुने भयो है। डी नम्बरमा के छ हाम्रो? 38 भनेर छ। 38 भनेको चाहिँ 30 प्लस 8 हुने भयो। अब 30 भने चाहिँ यक्स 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 हुने भयो। 8 भनेको भिआइआइआई भनेको 8 हुने भयो। त्यसै गरी ई नम्बरमा 44 हुने भयो। 44 भने चाहिँ 40 प्लस 4, 40 भनेपछि के लेख्नु सक्नु पऱ्यो? यहाँनिर यल छ, यतापट्टि यक्स छ, अनि यहाँनिर आइभी भनेर छ है। एफ नम्बरमा अब 59 भनेर छ। 59 भनेपछि के लेख्नु पऱ्यो? 50 प्लस 9 भयो। 50 भनेको यल हुने भयो, 9 भनेको आइएक्स हुने भयो। त्यसै गरी जी नम्बरमा हेरौँ, यहाँनिर 75 भनेर छ। 70 प्लस 5 छ। 70 भनेपछि कति हुने भयो? यल यक्स यक्स हुने भयो। 5 भनेपछि भी हुने भयो, यल यक्स यक्स भी हुने भयो। एच नम्बरमा अब 99 भनेर छ। 99 भनेको 90 प्लस 9 हुने भयो, होइन? 90लाई के लेख्न सकिन्छ? सी भनेको 100, यतापट्टि यक्स थप्यो भने 90 भयो। अब 9 भनेको यतापट्टि यक्स लेख्यो भने 10, यहाँ एउटा आई लेखेपछि के भयो? 9 भयो, 99 भयो। त्यसै गरी अर्को छ 115, 100 plus 10 plus 5, यसरी लेख्न सकिन्छ नि त यसलाई। 100 भनेको सी भयो, 10 भनेको यक्स भयो र 5 भनेको त भी हुन्छ, सी यक्स भी हुने भयो है। त्यसै गरी अर्को के छ? 248, यसलाई कसरी लेख्ने? 200 plus 40 plus 8 लेख्ने। अब 200, एउटा सीले 100, दुईवटा सीले 200। अब 40लाई के लेख्न सकिन्छ? यल भनेको 50, एक्सएल भनेको 40 है। अब 8 भनेको भीमा तिनवटा आई यसरी लेखेपछि 8 हुन्छ यहाँनिर, ठिक छ। अब अर्को छ यहाँनिर 378 भनेर छ, यहाँनिर 300 plus 70 plus 8 लेख्ने। अब 300, एउटा सीले 100, दुईवटा सीले 200, तिनवटा सीले 300। 70को लागि एलले 50, एक्स एलएक्सले 60, एलएक्सएक्सले 70, 8 भनेको भी अनि तिनवटा आई गर्दाखेरि 378 हुन्छ। त्यसै गरी यल नम्बरमा के छ? 429 भनेर छ। 429 भनेको 400 plus 20 plus 9 हुने भयो। अब यहाँनिर हामीले चारवटा सी त लेख्न मिलेन। अब डी भनेको 500, सिडी भनेपछि 500 माइनस 100 गरेको 400, 20 भनेपछि यक्स, यक्स भनेपछि 20 भयो, 9 भनेको त यक्सको अगाडि यसरी आई थपिदिएपछि 9 हुने भइहाल्यो। अर्को के छ त? 897 भनेर छ। 800 plus 90 plus 7 गर्नु पर्यो। अब डी भनेको 500, DC 600, DCC 700, DCCC 800। अब 90 लेख्नको लागि के लेख्नु पर्यो त यहाँनिर? सी भनेको 100, एक्ससी भनेपछि 100 माइनस 10 भनेको 90। अब 7 के लेख्नु पर्यो यहाँ? भिआइआई भनेर लेख्नु पर्यो। यो भनेको 7 हुने भयो। नेक्स्ट क्वेसन भनेको के छ? 984। 984 भनेको 900, 900 plus 80 plus 4। 900 भनेपछि यहाँनिर यम भनेको 1000, यहाँनिर सिएम भनेपछि 900, 1000 माइनस 100 भनेको यति भयो। 80 भनेपछि यहाँनिर एल भनेको 50, एलएक्स भनेको 60, एलएक्सएक्स भनेको 70, एलएक्सएक्सएक्स भनेको 80, अनि 4 भनेको यहाँनिर 5, यतापट्टि 4 होइन, यति लेखियो। त्यसै गरी ओ नम्बरमा 1325 भनेर छ। 1000 plus 300 plus 20 plus 5 लेख्न मिल्यो यहाँनिर। अब 1000 भनेको यम, 300 भनेको सिसिसी, तिनवटा सी लेख्न पाइन्छ। 20 भनेपछि यक्स, यक्स भनेको 20 भयो र 5 भनेको भी लेख्न मिल्यो होइन। तिनवटा सी, तिनवटा लेटर लेख्न पाइन्छ, हामीले फर्स्ट रुलमा स्टडी गरेका थियौँ। त्यसपछि आउँछ 1664। यसलाई के लेख्न सकिन्छ? 1000 plus 600 plus 60 plus 4 लेख्न सकिन्छ। 1000 भनेपछि यम, 600 भनेपछि डिसी, डी भनेको 500, डिसी भनेको 600, 60 भनेको अब यल भनेको 50, यक्स भनेको कति हुन्छ? 10 भनेपछि 60 भयो। अब 4 भनेको बी भनेको 5, आइबी भनेको 4 हुन्छ, ठिक छ। अब पी अनि क्यू नम्बर, क्यू नम्बरमा के छ अब? 2155 भनेर छ। यसलाई के लेख्न सकिन्छ? 2000 plus 100 plus 50 plus 5। 2000 भनेको यम यम, एउटा यम 1000, अर्को यम 1000, 2000 भयो। 100 भनेको सी भनेको 100, 50 भनेको यल र 5 भनेको बी भयो। यसले कति बुझायो त? 2155 भयो। त्यसै गरी यहाँनिर के छ? 2518 भनेर छ। यो भ्यालु भनेको 2000 plus 500 plus 10 plus 8 छ। 2000 भनेको यम र यम छ, 500 भनेको डी भयो, 10 भनेको यक्स भयो र 8 भनेको भी अनि तिनवटा आई, यसरी भयो। अब यस नम्बरमा के छ? 3193 भनेर छ। 3000 plus 100 plus 90 plus 3 छ। 3000 भनेको यम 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 3000 भयो। 100 भनेपछि सी भयो। 90, 90 भनेको के भयो त? अब 90 भनिसकेपछि यहाँनिर अब यक्स सी भनेको 90 भयो होइन, यक्स सी।
XC भनेको 90 भयो। अनि थ्री भनेपछि वान टू थ्री हुने भयो, 3193। अब लास्ट क्वेसन चाहिँ हाम्रो यहाँनिर 3745 भनेर छ। यो भनेको 3000 plus 700 plus 40 plus 5 भनेर छ। अब 3000 भनेपछि एउटा यमले thousand, 2000, 3000, 700। अब डीले 500, डिसीले 600, डिसिसीले 700, 40। अब यहाँनिर एल भनेको 50, एक्स भनेको 40 भयो। अनि यहाँनिर भी आयो। यसरी हामीले निकाल्न सक्ने भयो। सो यहाँनिर हामीले केही रोमन न्युमेरल्सहरूको प्रब्लमहरू गरेर हेऱ्यौँ। अब बाँकी छ हाम्रो प्रपर्टिज अफ हिन्दू एरेबिक नम्बर्सहरू भनेर छ, होइन? हो, त्यसको बारेमा पनि हामी हेर्छौँ, ठिक छ। सो यहाँसम्म केही प्रब्लम भए तपाईँहरूले सोध्न सक्नुहुन्छ। पार्ट 3 भिडियो पनि कन्टिन्यू हुन्छ, यही सँगसँगै कन्टिन्यू हुने हो। So thank you for watching.